अ अक्षरबाट ह अक्षर बन्छ। हयावरट भन्दाखेरिको ह अक्षर, अन्तस्थ ह अक्षर। त्यो अन्तस्थ ह अक्षर अचेलको वर्णमालामा पढ्न पाइँदैन। उष्मको ह अक्षर चाहिँ पढ्न पाइन्छ। स स स ह भन्दाखेरिको हैन, स स स ह भन्दाखेरिको ह चाहिँ पढ्न पाइन्छ, तर हयावरटको ह चाहिँ पढ्न पाइँदैन। त्यो ह हरायो। वेदमा पादपुराणमा प्रयोग गरिन्छ, पुराणमा पनि पादपुराणमा प्रयोग गरिन्छ त्यो हयावरटको ह। यसै गरी रामायणमा पनि हयावरटको ह पादपुराणमा प्रयोग गरेको मैले पाएको छु। त्यो ह हाम्रो वर्णमालामा छुट्टै ह, दुईटा ह पढ्नु पर्थ्यो, त्यो हयावरटको ह चाहिँ अहिले पढ्नु पर्दैन। तर हयावरटको हको कथा छ एउटा रमाइलो छुट्टै कथा, अर्कै दिन भनौँला। अ अक्षर नभइकन ह अक्षर बन्दैन, इ अक्षर नभइकन य अक्षर बन्दैन, उ अक्षर नभइकन व अक्षर बन्दैन, ऋ अक्षर नभइकन र अक्षर बन्दैन, यसै गरी ऋ अक्षर नभइकन ल अक्षर बन्दैन। हामी नागरिकता बनाउन जान्छौँ त्यति बेला तीन पुस्ताको नाउँ दिनुपर्छ, होइन? यसकारण ल अक्षरको पुस्ता को, पुर्खा को हो, अघिल्लो पुस्ता पुर्खा को हो भनेर सोध्नु पर्यो भने ऋ भनेर भन्नुपर्छ। र अक्षरको पुर्खा को भनेर सोध्नु पर्यो भने र भन्नुपर्छ। व अक्षरको पुर्खा को हो भन्यो भने उ भनेर बुझ्नुपर्छ। य अक्षरको पुर्खा को भनेर भन्यो भने इ भनेर बुझ्नुपर्छ। यसै गरी ह अक्षरको पुर्खा को हो भनेर भन्दाखेरि अ भनेर बुझ्नुपर्छ। अबाट ह बन्छ, हबाट क बन्छ। यसै गरी ईबाट य बन्छ, यबाट च बन्छ, रीबाट र बन्छ, रबाट ट बन्छ, रीबाट ल बन्छ, लबाट त बन्छ, अनि उबाट व बन्छ, वबाट प बन्छ। यस्तो छ कुरो। यसको रहस्य पनि मैले शुद्ध भाषा सजिला नियममा लेखेको छु, पाउनुहुन्छ, देख्नुहुन्छ। आज यति चाहिँ सम्झिदिनु होला। ऋ अक्षर पढाइएन भने ल अक्षरको पुर्खा मेटिन्छ, ऋ अक्षर पढाइएन भने र अक्षरको पुर्खा मेटिन्छ। यसकारण रि रि री री पढाउनु पर्छ। अर्को कारण छ, रि रि र री री यी चाहिँ मायाका वाचक हुन्। यी अक्षरहरू मायावी अक्षर हुन्, माया नै हुन्। सरस्वती र सावित्री हुन्। रि रि र री री यी सरस्वती र सावित्री हुन्। यो कुरो बुझ्नको लागि तन्त्र र मन्त्र दुवै पढ्नुपर्छ। वेद पढ्नुपर्छ, सरस्वती सूक्त पढ्नुपर्छ। सरस्वती सूक्त मजाले पढ्नु होला अनि तन्त्रशास्त्र पनि पढ्नु होला। रि रि र री री यिनै चारवटा अक्षरको उपासना गरेर मङ्गलाचरण बनाएका छन् माधवी पत्रिकामा। हाम्रो नेपाली भाषामा प्रकाशित पहिलो पत्रिका भनेर भन्दछन् माधवी। माधवी पत्रिका प्रत्येक पूर्णिमा पूर्णिमामा प्रकाशित हुने, त्यसको मङ्गलाचरणमा रि रि र री री यी चार अक्षरलाई प्रणाम गरिएको छ। रि रि र री री भएनन् भने न जगतको सृष्टि हुन्छ न जीवको सृष्टि हुन्छ। जगत र जीवलाई जन्माउने रि रि र री री पनि पढाउनै पर्छ। अहिलेलाई बिदा दिनुहोला, भिडियो दोहोऱ्याएर सुन्नुहोला। चित्त बुझेन भने मसँग प्रश्न गर्नुहोला।